बनेपामा खानेपानीको अभाव खेप्दै आएका बनेपावासी आक्कल झुक्कल आएको पानी समेत प्रदूषित भएपछि चिन्तित छन्। खानेपानी संस्थानले वितरण गरेको पानीमा 3 दिनदेखि खियासहितको रातो आएपछि सर्वसाधारण आक्रोशित बनेका हुन्। बनेपा 8 र 9 स्थित दक्षुटोल, कसाईटोल र पुरानो बजारमा वितरण भएको पानी रातो मात्र होइन ढल्नै आएपछि स्थानीयले मङ्गलबार नगरपालिकामा पुगेर उजुरी समेत दिए।
माथिबाट आउँछ, यहाँ पानीमा त्यो उसमा झर्छ, त्यहाँबाट पानीमा जान्छ, सबैले रातो पानी खान्छ। त्यही भएर हामीले दिनका दिन यहाँ सफा गरिरहन्छु। दिनका दिन मान्छेहरू झगडा गर्नु आउँछ, म एक्लै छु यहाँ, कोही पनि बोल्दैन। त्यही भएर हामी यस्तो गरेको। यो पानी खास गरी उनीहरूले त होइन, यो पानी खास गरी माथिबाट आएर।
खानेपानी संस्थानले व्यवस्थापन गरेको पानी र बनेपा नगरपालिकाले व्यवस्थापन गरेको ढलको केन्द्र एकै ठाउँ हुँदा समस्या आए पनि यसको व्यवस्थापनमा सरकारवालाले ध्यान नदिएको सर्वसाधारणको आरोप छ।
अब बनेपा 3-3 दिनमा बल्ल एक दिन पानी आउँछ हाम्रो एरिया, यो दसुटोली एरियामा। अनि पानी आउने बेलामा पनि अब कहिलेकाहीँ यस्तो पानी आइदिएपछि अब हामीले पानी के खाने, कसरी खाने?
बनेपा नगरपालिकाले भने खानेपानीका विषयमा हेलचेक्र्याइँ नगर्ने जनाउँदै तत्काल समस्या समाधानका लागि पहल गर्ने जनाएको छ।
हामीले त्यो फोहोरहरू र व्यवस्थापन गर्नको लागि ट्र्याक्टर चाहिँ उनीहरूले उपलब्ध गराउने भनेको थियो। ड्राइभर र स्टाफ चाहिँ नगरपालिकाले दिने भन्ने चाहिँ कुरा उनीहरूको थियो र नगरपालिकाले फेरि उनीहरूलाई बोलाएर सम्झाएर ट्र्याक्टर यो फोहोर चाहिँ तपाईँहरूकै उपज हो, त्यसैले यसलाई यो के अरे ट्र्याक्टरको ड्राइभर र तपाईँको त्यो एकजना मान्छे समेत चाहिँ तपाईँहरूले व्यवस्था गरेर त्यो फोहोर हामीले चाहिँ त्यो के अरे डम्पिङ साइटमा चाहिँ हामी त्यो राख्न चाहिँ स्वीकृति दिन्छौँ।
योजनाविदहरू भने विकास निर्माणको काम गर्ने सरकारवाला निकाय बीचको समन्वय अभावमा यस्ता समस्या देखिएको बताउँछन्। खानेपानी, ढल व्यवस्थापन र सडक निर्माणमा सरिक हुने निकाय बीच समन्वय भएको खण्डमा विकासका नाममा यस्ता खाले विनाश निम्तिने थिएन। यसर्थ खानेपानी जस्तो अत्यावश्यकीय पदार्थमा भएको यस्तो हेलचेक्राइले निम्तिएको समस्या समाधानमा नगरपालिकाले प्रतिबद्धता गरे अनुसार तत्काल समाधानका लागि पहल गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।